केही वर्ष अघिसम्म दलदल मात्रै रहेको चौबिसे गाउँपालिकाको सौरे स्थित धपड सिमसारलाई अहिले ठूलो तालको स्वरूपमा विकास गरिँदैछ। सिमसारको पूर्वमा बाँध हालेर ताल विस्तार गरिएको हो। चौबिसेकै गडरे र काङ्गडा सिमसारलाई पनि तालको रूपमा विकास गर्न पूर्वाधार व्यवस्थापनका काम भइरहेका छन्।
पोखरी अथवा ताल निर्माण गर्यौँ भने त्यसबाट चाहिँ अन्य ठाउँमा पनि पानीका मुहानहरू रसाइरहन्छ भन्ने मेन उद्देश्यका साथै पर्यटकहरू भित्र्याउन सकिन्छ कि भन्ने उद्देश्य पनि रहेको छ।
गाउँपालिकाको केन्द्र रहेको राजारानीमा स्थानीयले ताल विस्तारका लागि जग्गा समेत उपलब्ध गराएका छन्। रानीतालमा अहिले सौन्दर्यीकरण र थप पूर्वाधार व्यवस्थापनका काम भइरहेका छन्। घुम्न आउनेलाई लक्षित गरी यहाँ मोटर बोट समेत चलाइएको छ। विस्तार र व्यवस्थित हुँदै गएका ताल र पोखरीले पानीका स्रोत जोगाउने र पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा स्थानीयको छ।
चौबिसे गाउँपालिकामा चाहिँ जब तपाईँ प्रवेश गर्नुहुन्छ त्यहाँदेखि अन्तिमसम्म यस्ता पोखरी निर्माण गर्ने क्षेत्रहरू प्रशस्त छन्, जहाँ चाहिँ सिमसार क्षेत्रहरू छन्, पानीका मुहानहरू छन्। यी क्षेत्रहरूलाई संरक्षण गरेर ती ठाउँहरूमा चाहिँ ताल तलाउहरू निर्माण गरेर योभन्दा तल्लो बेल्टमा चाहिँ पानीको मुहानहरूलाई पुनर्भरण गर्ने, पुनर्जीवित गर्ने उद्देश्यले चाहिँ यो कामहरू गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
मुहान संरक्षण, सुकिसकेका र हराएका मुहानको पुनर्भरण प्रणालीलाई सक्रिय बनाउन मुहान क्षेत्रमा यसरी ताल र पोखरी बनाइँदैछ। जलाधार र सिमसार संरक्षणका लागि चौबिसे गाउँपालिकाले प्रदेश र सङ्घीय सरकारसँगको साझेदारीमा यस्ता ताल, पोखरी र सिमसार संरक्षणका लागि अहिलेसम्म 5 करोडभन्दा बढी रकम खर्च गरिसकेको छ।
जहाँ चाहिँ पानी सिँचाइको अभाव छ त्यो क्षेत्रमा चाहिँ हामीले त्यो पानीलाई चाहिँ सदुपयोग गर्न सक्यौँ भने त्यहाँको जीवनस्तर, त्यहाँको कृषि प्रणालीमा आमूल सुधार हुने र त्यहाँको जीविकोपार्जनमा चाहिँ ठुलो चाहिँ यो पानीले चाहिँ राहत पुग्ने बहुआयामिक योजनाको रूपमा हामीले पेस गरेका छौँ र यो चाहिँ लगानी सम्मेलनमा छनौटमा परिसकेको छ र अब विशेष गरी निजी लगानीकर्ताहरूले चाहिँ आकर्षित गर्ने गरी हामीले कामहरू अगाडि थाल्ने तरिकाले हामी काम गरिरहेका छौँ।
एक अध्ययनले पहाडी क्षेत्रका 74% पानीका मूल सुक्ने र 58% सर्ने समस्या रहेको देखाएको छ। धनकुटाको चौबिसे गाउँपालिकामा भइरहेको यो प्रयासले पानीका स्रोत संरक्षण, पुनर्भरणका साथै पर्यटन प्रवर्धनमा सघाउ पुग्ने आशा गरिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।